नमस्कार, म डाक्टर उपेन्द्र जोशी, मृगौला रोग विशेषज्ञ। आज मृगौला रोग लाग्दाखेरि के कस्ता लक्षणहरू देखिन सक्छ भन्ने बारेमा एउटा सानो भिडियो लिएर आएका छौँ। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने 70 to 80% मृगौला रोग, मृगौला बिग्रिँदा पनि केही लक्षणहरू नदेखिन सक्छ। त्यही भएर म तपाईँहरूलाई के सुझाव दिन्छु भने कम्तीमा पनि वर्षमा एकचोटि केही लक्षण नदेखिए तापनि, कुनै पनि रोगको लक्षणहरू नदेखिए तापनि वर्षमा एकचोटि मृगौला जाँच गराउन म अनुरोध छ। र अब सुरुमा लक्षणहरूको कुरा गर्नु पर्दाखेरि साधारणतया आन्तरिक कारणले गर्दाखेरि मृगौला बिग्रिएको छ भने सबभन्दा पहिला त हाम्रो हात गोडाहरू सुन्निने र बिहान उठ्दाखेरि आँखाको वरिपरिहरू सुन्निने हुनसक्छ। तर यसमा ध्यान दिनुपर्ने कुरा के छ भने हात गोडाहरू सुन्निने बित्तिकै अथवा आँखाहरू सुन्निने बित्तिकै मृगौला रोग लागिहाल्यो भनेर हामीले आत्तिनु पनि हुँदैन। यसका अरू विभिन्न कारणहरू पनि हुनसक्छ, जस्तो कलेजोको कारणले गर्दाखेरि, मुटुको कारणले गर्दाखेरि पनि यो हात गोडाहरू सुन्निने हुनसक्छ। त्यस्तै विभिन्न प्रकारका औषधिहरू जस्तो हामीले ब्लड प्रेसरको औषधि जस्तै एम्लोडिपिन भन्छौँ, यो भयो, दुखाइ कम हुने औषधिहरू एनसेड्स भनेर भन्छौँ, यो औषधिहरूको सेवन गरिराख्ने बिरामीहरूमा पनि हात गोडाहरू सुन्निने हुन्छ। त्यस्तै विभिन्न हर्मोनहरूको गडबडीले गर्दाखेरि जस्तो थाइरोइड फङ्सन चाहिँ राम्रो गरिरहेको छैन, कम गरेको छ भने पनि हात गोडाहरू सुन्निन सक्छ। र अर्को दोस्रो लक्षण भनेको हाम्रो पिसाबको कलरमा चेन्जेसहरू आउने र पिसाब रातो आउन सक्छ अथवा पिसाब कोला कलरको पिसाबहरू देखियो भने हामीले मृगौला रोग विशेषज्ञसँग जाँच गरेर हामीले तुरुन्तै पिसाब अथवा रगतहरू जाँच गर्नुपर्ने हुन्छ। र तेस्रोमा भनेको पिसाबमा फिजहरू देखिने, अत्याधिक मात्रामा फिजहरू पनि देखिन सक्छ। यो फिज देखिनको कारण चाहिँ पिसाबमा प्रोटिनहरू चुहिनाले हो। अब पिसाब विशेषतया हाम्रो युरिनमा पिसाब देखिनु हुँदैन र पिसाब देखियो भने हामीले के बुझ्नुपर्छ भने पिसाबमा प्रोटिनहरू चुहिराखेको छ भनेर बुझ्नुपर्छ। यो पनि एउटा मुख्य प्रमुख कारण हो। अब आयो यो लक्षणहरू त मृगौला पुरै फेल हुनुभन्दा अगाडि देखिने लक्षणहरू भयो। साधारणतया मृगौलाले काम गर्न छोडेको अथवा प्रोटिन चुहिने ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ, यिनीहरूमा देखिने लक्षणहरू भयो। अर्को हाम्रो विशेषतया हाम्रो ओपिडीमा बिरामीहरू ढाड दुख्यो, एकदमै ढाड दुख्यो, मेरो किडनी नै बिग्रियो किडनी भनेर आत्तिएर आउनुहुन्छ। र यसमा एउटा भ्रम के छ भने विशेषतया ढाड दुखिनु भनेको किडनी बिग्रिनुभन्दा पनि मेरुदण्डको कारणले गर्दाखेरि ढाड दुखिने हुन्छ धेरैजसो समयमा। अब मृगौलामा पत्थरीहरू पर्यो भने कहिलेकाहीँ कोखाहरू दुखिने हुन्छ, त्यो सँगसँगै पिसाबमा रगतहरू देखिन सक्छ, पिसाब पोल्ने हुन्छ र ज्वरोहरू आउन सक्छ। यस्तो भयो भने मात्र किडनीको रोग हुनसक्छ र युजल्ली ढाड दुख्यो भने चाहिँ यो मेरुदण्डको कारणले गर्दाखेरि हुनसक्छ। अब आयो किडनी पुरै फेल भयो भने बिरामीहरू, कतिपय बिरामीहरू चाहिँ हाम्रो ओपिडीमा खाना कम भएन, 2-3 महिनादेखि खाना रुचेको छैन, सास फेर्न गाह्रो भयो भनेर पनि आउन सक्छ। र मृगौला फेल हुँदाखेरि चाहिँ रगत कम हुनसक्छ, त्यसले गर्दाखेरि थकाइ लाग्यो, भर्याङहरू चढ्न सकिएन, अलिकति हिँड्दाखेरि पनि एकदमै जिउहरू थाकेको छ भनेर पनि आउन सक्छ। र अर्को लक्षण भनेको वेट घट्दै जाने र वाकवाक लाग्ने, बान्ता हुने, यस्तो लक्षणहरू लिएर पनि हाम्रो बिरामीहरू ओपिडीमा आउन सक्छ। र एकदमै किडनी फेल लास्ट स्टेजमा पुगिसकेको छ, एकदमै सिभियर रेनल फेलियर छ भने त्यस्तो अवस्थामा पेसेन्ट्सहरू कतिपय सेन्ट्रल चेस्ट पेन भन्छौँ हामीले, छाती दुख्यो अथवा एकदम अचेत अवस्थामा बेसुरको कुराहरू गर्ने र छारे रोगको जस्तो लक्षणहरू लिएर पनि पेसेन्टहरू इमर्जेन्सीमा ल्यान्ड अप हुने सम्भावना हुन्छ। यी सबै मैले भनेका कुराहरू त मृगौला रोगको लक्षणहरू भयो। तर यो सबै लक्षणहरू कसैमा देखियो भन्दैमा मृगौला रोगले गर्दाखेरि मात्र भयो भन्ने हामीले बुझ्नु भएन, आत्तिनु भएन। र यो लक्षणहरू सँगसँगै अरू रोगमा पनि देखिन सक्छ यस्ता लक्षणहरू। र यस्ता लक्षणहरू देखियो भने चाहिँ मृगौला रोग लागेको हो कि भन्ने शङ्का लागेर यसलाई चाहिँ हस्पिटल गरेर जाँचहरू गरेर विशेषज्ञको परामर्श लिएर हामीले यसलाई निवारण गर्नुपर्यो र उचित उपचार गर्नुपर्ने हुन्छ।